हेलो एभ्रिवान, दर्शक नमस्ते, welcome to my YouTube channel Ifa Vlog. I hope तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ म नानीको स्कुलमा जाँदैछु। स्कुलबाट कल आएको थियो, मिटिङ छ भनेर 1:30 बजे। 1:30 त भइसक्यो, अब त्यही हो 10 मिनट जति पुग्छ होला। जाँदैछु म फटाफट फटाफट हिँडेर, कतिखेर पुगिन्छ, 10 मिनट जति लाग्छ होला। गाइज गर्मी छ, टन्टलपुर गर्मी, छाता ओढेर जाँदैछु गाइज म चाहिँ। अनि तपाईँहरूकोतिर कतिको घाम लागेको छ कि पानी परेको छ कि के कसो छ भन्नुहोला है। अनि भिडियो हाल्न नपाएको पनि धेरै दिन भइसक्यो क्या, किनकि अब यताउति काम गर्न पाए पो हल्का कन्टेन्ट पनि हुनु, कन्टेन्ट नभएपछि भिडियो हाल्नै गाह्रो। अनि आज चाहिँ यसो टक्क स्कुल जाने बहाना पारेर भिडियो बनाउँदै हिँड्न चाहिँ गाइज म चाहिँ। अहिले चाहिँ म ठ्याक्कै यो हेटौँडा 14 को वडा कार्यालय नजिकै आइपुग्यो ठ्याक्कै, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हेटौँडा 14 को वडा कार्यालय चाहिँ यही हो है गाइज। ठ्याक्कै म चाहिँ वडा कार्यालय नजिक आइपुग्यो। स्वास्थ्य केन्द्र पनि छ है नजिकै। वडा कार्यालय चाहिँ यही हो गाइज। घाम पनि लागिरहेछ, हल्का पानी पनि पर्ला हो कि मौसम बादल कालो कालो भइरहेछ, सायद पानी पर्छ होला एकछिन 1-2 घन्टापछि चाहिँ। अहिले चाहिँ गर्मी छ म्याकुरी। हेटौँडा 14 यो चाहिँ यता चाहिँ मयूरढाप पर्छ, यतापट्टि कालो पानी खोइ उत्तर पानी के के पर्छ कुनि, त्यति डिटेल्समा मलाई पनि थाहा भएन। यस्तै छ गाइज, गर्मी छ लास्टै, सुत्न पनि गाह्रो, नुहाउँदा पनि एकछिनमै गर्मी, आँखा पनि चिम्से हुन्छ म्याकुरी है। लास्ट गर्मी छ यार, के भन्नु। जाडो भएपछि लास्टै जाडो, गर्मी भयो लास्टै गर्मी। हामी मनुष्यलाई जे गरे नि हुँदैन रहेछ हौ गाइज। जाडो भयो भने तातो कहाँ होला भनेर खोज्दै हिँड्नुपर्छ, गर्मी भयो भने चिसो कहाँ होला भन्दै खोज्दै हिँड्नुपर्छ। गाह्रो छ नि गाइज। अनि तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्छ होइन, यसो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्न चाहन्छु गाइज। यो चाहिँ मयूरढाप बजार है, मयूरढाप पसलहरू घरहरू 150मा 2 किलो आँप हेर्न सक्नुहुन्छ। यो चाहिँ मयूरढाप बजार है गाइज। अब स्कुल पनि आइपुग्नु लाग्यो, यही पछाडिपट्टि हो यतापट्टि स्कुल चाहिँ। यहाँ चाहिँ पार्क बन्दै रहेछ, सानो पार्क। ठ्याक्कै अब चाहिँ यहाँ नानीको स्कुल पनि आइपुगेको अवस्था हो, त्यहाँनिर छ यहाँनिर यो स्कुल। जुम गर्दा राम्रो देख्दैन। यही स्कुल हो, कै स्कुलमा आइपुगेको अवस्था है गाइज म चाहिँ।
किन उड्यो? हँ? त पढ, त पढ्न। हँ? पढ्नु पर्दैन? हँ? ल हिँड। बसमा नआएर मसँगै जानुपर्ने हो त तँलाई। यहाँ हेर्दा ढुङ्ग्रो खाँदै घरसम्म हिँड्नुपर्छ। हिँडाउने हो यसलाई, हिँडाउने हो यसलाई। बसमा सरर आऊ भने नमान्ने होइन त। अब ढुङ्ग्रो चपाउँदै त्यता हेर्नु त, हेलो गर्नु, त्यता हेर्नु न, हेलो गर्नु न। ल गाइज, आजको लागि भिडियो यति नै। अहिले चाहिँ म यहाँ छोरीलाई लिएर यता छ छोरी, छोरीलाई लिएर घर जाँदैछु। अब बसमा आऊ भनेको मानेन, अब छुट्टी पनि हुन लाग्यो, लैजाँदा हुन्छ अरे, त्यही भएर लिएर आएको गाइज। आजको लागि भिडियो यति नै। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धनिया, ए के भन्छ, धन्यवाद, धन्यवाद, धन्यवाद है तपाईँहरूलाई।